हामीले हाम्रा सबै व्यवहारहरू, सबै शैलीहरू, सबै तरिकाहरूलाई चेन्ज गरेनौँ भने जेनजी आन्दोलन पछाडिको खबरदारी हाम्रो पार्टीप्रति पनि छ, हाम्रो लिडरसिपप्रति पनि छ, देशको संरचनाप्रति पनि छ, कानुनप्रति पनि छ, सबै हाम्रा पुराना घिसेपिटे शैलीहरूको विरुद्धमा छ। त्यस कारणले गर्दा यो विषयलाई हामीले सही ढङ्गले हेक्का राखेर अगाडि बढ्न जरुरी छ। जेनजी आन्दोलनको दिशानिर्देश त्यही हो। एकताको कुरा गरिरहँदा हामीलाई तीनटा पात्र र प्रवृत्तिले एकतामा धोका दिएको छ। म तपाईँहरूको बीचमा अनुरोध गर्न चाहन्छु, एकजना हाम्रै नेता जो हामी 13 वर्ष सहकार्य गरेर सँगै एउटै कमिटीमा बसेर काम गर्यौँ, कमरेड विप्लवले धोका दिनुभयो। दोस्रो, हामीलाई कमरेड जनार्दन शर्माले धोका दिनुभयो। तेस्रो, हामीलाई चाहिँ घनश्याम भूषाल कमरेडले धोका दिनुभयो। पाँचवटा कारणले उहाँहरूले धोका दिनुभयो। मैले धेरै व्याख्या गर्न चाहन्न। पहिलो, जनताको एकताको चाहना थियो, त्यहाँ उहाँले धोका दिनुभएको छ। दोस्रो, आफ्नै पार्टीभित्र एकता हुनुपर्छ भन्ने 95% अभिमतहरूलाई कुल्चिएर उहाँले एकताबाट भाग्नु भएको छ, यस मानेमा धोका दिनुभएको छ। अझ म 4 वर्ष अगाडिबाट विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको वार्ता समितिको सदस्यको हिसाबले मलाई पनि धोका दिनुभएको छ, हाम्रो वार्ता समितिलाई पनि धोका दिनुभएको छ। त्यसकारणले जे नगर्ने हो त्यो भन्नु हुँदैन राजनीतिमा, जे गर्ने हो त्यो भन्नुपर्छ राजनीतिमा, जे नगर्ने हो त्यो भन्ने म भए सबै कुरा ठिक, त भए सबै कुरा बेठिक, यो आत्मकेन्द्रित व्यक्तिवाद हो। म भन्न चाहन्छु त्यति मात्रै होइन, जेनजी आन्दोलन पछाडिको पुनर्संरचना र पुनर्गठनको बहसलाई उहाँहरूले धोका दिनुभएको छ। त्यति मात्रै होइन, जनताको चाहना, कम्युनिस्टहरू एकताबद्ध भएको हेर्न चाहने जनताको चाहनाप्रति पनि धोका दिनुभएको छ। बागलुङमा एकजना हाम्रो साथीको नाम नामबहादुर थियो। मैले किन तपाईँको नाम नामबहादुर रह्यो भनेर सोद्धा उहाँले के भन्नुभयो भने हामी 17 भाइ थियौँ, नाम बाँड्दै जाँदा नाम पुगेन, अनि मेरो बुवा र आमाले मलाई मेरो नामै नामबहादुर राखिदिनु भयो भन्नुहुन्थ्यो। आज कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने के हो के हो नाम हेर्नुहोस्, 16वटा भइसक्यो हाम्रो एकतामा आएको, 16वटा कम्युनिस्ट पार्टी भइसक्यो, माओवादी धाराबाट फुटेको, कम्युनिस्ट आन्दोलनबाट फुटेको, तर पनि अझै पनि पार्टी सकिएको छैन। यो खुद्रे पसल थापेर चाहिँ तपाईँको जनतालाई वाग्दिक बनाउने शैलीलाई हामीले यही मञ्चबाट खारेज भन्नुपर्दछ, हामीले चाहिँ तिरस्कार गर्नुपर्दछ। आज यो कम्युनिस्ट पार्टी नै यो देशको सही नेपालको कम्युनिस्ट आन्दोलनको सही धारा र प्रवाह हो। चौथो महाधिवेशनको कोणबाट भन्नुहुन्छ भने 10 वर्ष जनयुद्धको ढोका खोलेर सामन्तवादलाई परास्त गर्ने 10 वर्ष जनयुद्धको कमान्डर कमरेड पुष्पकमल दाहाल प्रचण्ड आज हाम्रो बीचमा हुनुहुन्छ। त्यति मात्रै होइन, झापा विद्रोहको लिगेसीबाट आउने 28 सालको झापा विद्रोह हुँदै कोअर्डिनेसन केन्द्र हुँदै माले हुँदै एमाले हुँदै आउने लिगेसीको दुई दुईजना पूर्व प्रधानमन्त्री कमरेडहरू यहाँ हुनुहुन्छ। त्यसकारणले अब कोही पनि नेपालको कम्युनिस्ट आन्दोलनमा छुट्टै लिगेसीमा छुट्टै धारामा छैन म भन्न चाहन्छु। गुन्डुतिरबाट एउटा भनाइ आउने गरेको छ कि अब यो कस्तो भयो रे भने वृद्धाश्रम भयो रे, वृद्धहरूलाई थन्काउने क्लब भयो रे। अलि जेनजी पुस्ताबाट राखेको माग भइदिया भए त मैले ठिकै छ, यो कुरा सही नै छ भन्थे होला, तर आफै तपाईँको चाहिँ त उत्तना पर कले देला भर भने जस्तो हो। तपाईँको केपी कमरेडले त्यो कुरा भन्दा त्यो पटक्कै सुहाएको छैन। हामीले यो एकतालाई, यो ध्रुवीकरणलाई अझै तीव्रतामा लैजान जरुरी छ। हाम्रो पार्टी सही छ, हाम्रो नीति सही छ, हाम्रो नेतृत्वको टिम सही छ, नेतृत्वमा पुरानो र अनुभवी टिम पनि छ, युवाहरूको ठुलो टिम पनि छ र सँगै जेनजीहरूको पनि चाहिँ ध्रुवीकरण यहाँ आउँदैछ। वार्ता टोलीका कैयौँ जेनजीका चाहिँ साथीहरू हाम्रो पार्टीमा समाहित भइसक्नु भएको छ। म यति कुराकानी राख्न चाहन्छु। भनिहाल्नुभयो उद्घोषक कमरेडले, मैले एउटा गीत, म त भाषण पनि नगरौँला भन्ने थियो, एउटा गीतैबाट अपिल गर्न चाहन्छु। सुन्दर विचार बोकी आयौँ हाँस्दै रमाउँदै, नेपाली कम्युनिस्ट पार्टीको झन्डा फहराउँदै भन्ने एउटा गीत मैले भर्खर नयाँ बनाएर आएको छु। म सबै कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, यो एकताको निम्ति, यो एउटा चाहिँ पहलको निम्ति म सबै कमरेडलाई धन्यवाद भन्दै म यो गीत गाउन चाहन्छु। कृपया माइक छ भने दिनुहोला, साथीले म्युजिक ट्र्याक चाहिँ माइक दिनुहोस् त। र यसै सन्दर्भमा एकचोटि यो पोखराको सुन्दर सहरमा म तीन तीनवटा प्रधानमन्त्री भएको पार्टी यो नेपालमा कोही छ अरू? कोही पनि छैन। त्यसकारणले गर्दा सबै म तीनजना प्रधानमन्त्री उप प्रधानमन्त्रीको लिडरलाई एकचोटि मञ्चमा उठेर एकबद्धताको लागि हात माथि उठाएर एकबद्धताको लागि र समाजवादी क्रान्तिको अपिल अब यही पार्टीले गर्न सक्छ भन्ने सन्देश दिनको लागि म ताली बजाइदिनु होला कृपया।
सबै कमरेडले नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद।